जेनजी आन्दोलनका क्रममा बझाङ कारागारबाट भागेका कैदीबन्दीहरुको खोजी कार्य व्यापक बनाएको छ। आन्दोलनका क्रममा भदौ 24 गते राति जेल तोडेर 65 जना कैदीबन्दीहरू भागेका थिए। भागेका कैदीबन्दीहरूमध्ये 24 जनाले आत्मसमर्पण गरिसकेको कारागार प्रशासन राजेन्द्र बहादुर फराडाले बताउनु भएको छ। उहाँले आत्मसमर्पण नगरेमा थप सजाय हुने चेतावनी समेत दिएको छ। जिल्ला कारागारमा रहेका 85 जना कैदीबन्दी मध्ये 19 जना चाहिँ भागेका थिएनन्। जेल तोडेर भागेकालाई नियन्त्रणमा लिन विभिन्न ठाउँमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी प्रमुख डीएसपी खगेन्द्र धमलाले बताउनु भएको छ। उहाँले कैदीबन्दीहरूले आत्मसमर्पण नगरे जहाँ भेट्यो त्यही बलपूर्वक गोली हानेर पनि नियन्त्रणमा लिने अवस्था आउन सक्ने बताउनु भएको छ। डीएसपी धमलाले भागेका कैदीबन्दीहरूले अझै आत्मसमर्पण नगरे प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था आउन चेतावनी दिएको छ। भागेकाहरूले आत्मसमर्पण नगरी प्रहरीले बलपूर्वक नियन्त्रणमा लिएको खण्डमा कैद सजाय समय पनि थपिने उहाँको भनाइ छ।